कति खाने कति बेच्ने, काउली त बेचेको छैन, सिमी त कति धेरै बेच्छ।
कति बेच्नुहुन्छ नि तपाईँहरूले चाहिँ?
70 रुपियाँ बेच्छ, उनीहरूले त 200 गर्छ।
आमामामा, तपाईँहरूले चाहिँ 70 रुपियाँ किलो, पसलले चाहिँ 200 बेच्नुहुन्छ?
कति 200 रुपियाँ। हामीले त 170 रुपियाँ दिन्छ नि त।
गाइज, हाम्रोमा नि टिमुर दह्रो फलिरहेको छ है। यसपालिको टिमुर हार्भेस्ट चाहिँ बब्बाल भइरहेको छ है। हेर्नुहोस्, हेर्नुहोला है गाइज, टिमुर मस्तले फलिरहेको छ। स्टिल ग्रोइङ, अच्छा छ। ओके गाइज, सिमी पनि है गाइज, मस्तको सिमी भइरहेको छ है, देख्न सक्नुहुन्छ।
हो, त्यो सिमीको छेउमै बसेर के भन्यो?
कुर्सीमा।
एडभर्टाइज गर्यो?
ल, आज सिमी 1-1.5 किलो जति आएछ।
1.5 किलो आएछ।
अब फेरि एक हप्तापछि अर्को 1.5 किलो आउँछ।
ल, अब सागहरू रोपियो र अब सिमी पनि हार्भेस्ट भइसकेको चाहिँ छ है।
मिठो पनि हुन्छ घिउ सिमी त, फल्न पनि बेसरी फल्छ।
अनि यो सिमी चाहिँ कौसीमा फलेको। हाम्रो ममले चाहिँ नौडरामा जमिनमा रोप्नुहुन्थ्यो अरे, टन्नै उमार्नुहुन्छ अरे, होइन मम?
सिमी त कति हुन्छ कति हुन्छ, काउली कति हुन्छ, सिमी कति हुन्छ।
अनि
कति खाने कति बेच्ने, काउली त बेचेको छैन, सिमी त कति धेरै बेच्छ।
कति बेच्नुहुन्छ नि तपाईँहरूले चाहिँ?
70 रुपियाँ बेच्छ, उनीहरूले त 200 गर्छ।
आमामामा, तपाईँहरूले चाहिँ 70 रुपियाँ किलो, पसलले चाहिँ 200 बेच्नुहुन्छ?
कति 200 रुपियाँ। हामीले त 170 रुपियाँ दिन्छ नि त।
ल गाइज, भन्नुहोस् है, किसानहरूले 70 रुपियाँ बेचेर पसलेले
उनीहरूले त 200मा बेच्छ।
200 बेच्दाखेरि चाहिँ कतिको?
100 नि बढी गऱ्यो नि त। 100 नि बढी गयो नि त।
त्यही त, ममहरूले सिमी रोपेर छ नि बाजेर ममले 70 रुपियाँ बेच्नुहुन्छ अरे होइन किलोको, पसलेले चाहिँ 200 बेच्छ अरे।
बेच्दैन अहिले त सयमा।
होइन, अहिले त पाउँछ नि त, अहिले त हुने बेला भयो नि।
सिजन अनुसारले हुन्छ।
यहाँ मम, आमा र आमाको नि छोरी है, छोरीले भन्छ होइन, आमा र छोरी हुनुहुन्छ यहाँ है, मिलेन रे कुरा, होइन रे।
ल, सिमी उठाएर त।
अनि
सुक्न दिने, सुकेपछि अनि
ल, सुकेपछि उठाउने रे। आजको हार्भेस्ट यहाँ ममले कुरा राखिसक्नु भयो है।
त्यही छ चालो तिम्रो।
अनि नौडामा चाहिँ के के उम्रिन्छ नि मम? हाम्रो नौडामा चाहिँ सिमी, अरू के के रोप्नुहुन्छ अरू?
घिरौँला, काँक्रा सबै रोप्छन्।
अब सिमी टिप्यो, अब घिरौँलो काँक्रा, घिरौँलो त रोपिसक्यो।
हाम्रो मम चाहिँ नौडराको हुनुहुन्छ है, नौडरा, कास्की नौडरा।
सिमी त
पोखरा कास्की नौडराबाट।
फल्ने बेला भइसक्यो।
हाम्रो यहाँ चाहिँ उम्रेकै छैन।
लाइकिरा छ पक्कै, यो त काटेर फ्यालिदिनु पऱ्यो यो।
के?
ओके गाइज है, यो सर्ट मिनी।
लाइकिरै हो यो त, छपक्कै छ माथि।
हाम्रो फुलमा त लाइकिरा।
ल, सिमी कतिको मनपर्छ हजुरहरूलाई भन्नुहोस् होला है। सिमी साह्रै मनपर्छ, घिउ सिमी हो यो है। हामी थकालीहरूले चाहिँ सिमी र लोकल आलु हालेर चाहिँ तरकारी खाँदा चाहिँ साह्रै मिठो हुन्छ।
भने म पठाइदिन्छु।
के सिमी र आलु सब्जीलाई के भन्छ हामीले?
प्ला भन्छ, प्ला।
प्ला। हामी थकालीहरूले चाहिँ सिम्पल तरिकाले पकाउँछ होइन, आलु र एकदम पोखराको आलु चाहिन्छ यसमा सबभन्दा मिठो चाहिँ।
थकालीको प्ला।
र हामी सिमी र आलु पकायो भने चाहिँ सब्जीको नाम चाहिँ प्ला, चियासँग खाजासँग खाने प्ला, ब्रेकफास्टमा खानेलाई चाहिँ प्ला भन्छ है गाइस। ल, तपाईँहरू सबजनाले हेरिदिनु भयो है, माया गरिदिनु भयो होला।
पकाउँछ।
ल ओके गाइस, ल बाई बाई। र म बाई बाई भन्नु, ल बाई बाई। ल आमा र छोरी है, यता कास्किली आमा छोरी, म चाहिँ नाति।